साथीहरू, आज म क्लासरुम प्रेजेन्टेसन अन्तर्गत कक्षा 8 को कम्प्युटर विषयको लेसन प्लान कसरी निर्माण गर्ने भन्ने विषयमा यहाँ तपाईहरुलाई जानकारी दिन गइरहेको। क्लासरुम प्रेजेन्टेसन पनि माइक्रो टिचिङ जस्तै हुन्छ हैन। यसमा मात्र फरक के हो भने माइक्रो टिचिङमा हामी टाइम ड्युरेसन कम हुन्छ, स्पेसिफिक अब्जेक्टिभहरू हामी कम राख्छौँ र क्लास एक्टिभिटिज अलि कम होला हैन। भनेपछि हाम्रो क्लासरुम एक्टिभिटीमा टाइम ड्युरेसन बढी हुन्छ। माइक्रो टिचिङमा जेनरली 10 देखि 15 मिनट हुन्छ भने यसमा 45 मिनटदेखि हैन 50 1 घण्टासम्म हुन्छ। यो अनुसारले यी दुईमा फरक छ र क्लासरुम प्रेजेन्टेसनको लागि 45 मिनटको टाइम ड्युरेसन राखेर हामीले लेसन प्लान निर्माण गर्नुपर्दछ, ताकि हामी 45 मिनटमा कति भ्याउँछौँ हैन, कतिवटा उद्देश्यहरू भ्याउँछौँ, दुईटा तिनवटा हैन, कति सक्छौँ त्यो अनुसारले राख्नुपर्दछ। अब भने म तपाईलाई यहाँ एउटा सिम्बोलिकको रूपमा क्लासरुम प्रेजेन्टेसनको लागि एउटा लेसन प्लान कसरी तयार गर्ने भनेर यहाँ तपाईहरुलाई देखाइरहेको छु, हेर्नुहोला। यसको लागि सुरुमा लेसन प्लान नम्बर राख्नुहोला, त्यसपछि स्कुल नाम हैन, त्यस्तोहरू अगाडि नै मैले अघिल्लो भिडियोमा गरिसकेको छु। सुरुमा हामी आज जेनेरेसन अफ कम्प्युटर भन्ने टपिकको बारेमा लेसन प्लान बनाइराखेका छौँ। यसको लागि सुरुमा स्पेसिफिक अब्जेक्टिभ के राख्ने त हामीले हैन। यसमा at the end of this classroom activities the students will be able to भनेर हैन दुई तिनवटा उद्देश्यहरू राखेका छौँ। To define the generation of computer, to explain the first and second generation of computer, त्यस्तै गरी compare the third and fourth generation of computer. दोस्रोमा टिचिङ मेटेरियल्स भनेर राख्नु होला, कुन कुन मेटेरियलहरू आवश्यक छन् त हैन यो च्याप्टरमा। डेली युजेस मेटेरियल र ल्यापटप राखेको छु मैले, तपाईहरू पनि त्यस अनुसार नै राख्नु होला। त्यसपछि teaching learning activities, teaching learning activities हामीले हैन कस्तो एक्टिभिटीहरू अपनाउने हैन, कुन विधिहरू अपनाउने हैन, यस्तो एक्टिभिटीहरू आउँछ। सुरुमा at the check the homework हैन, सुरुमा मैले होमवर्क चेक गर्ने गरेँ हैन। त्यसपछि repeat the previous taught topic भने अघिल्लो दिनको पढाएको च्याप्टरलाई रिपिट गर्ने हैन। त्यसपछि जेनेरेसनहरू को एउटा लिस्ट तयार गर्ने हैन, अनि त्यसमा टाइम ड्युरेसन अनि कुन कुन टेक्नोलोजीहरू युज भएको थियो त त्यो लेख्ने गरेँ हैन। त्यसपछि describe the generation of computer भने हैन, एभ्री जेनेरेसनहरू हैन यहाँ डिस्क्राइब गर्ने। त्यसपछि विथ फिडब्याक हैन, अन्तिममा विद्यार्थीहरूसँग क्वेसन गर्ने र उहाँहरूसँग प्रतिक्रिया लिएर अन्तिममा के कस्तो सुधार गर्नुपर्नेछ त्यो अनुसार सुधार गरेर अन्तिममा टुङ्ग्याउने। त्यस्तै इभ्यालुएसनमा हैन दुई तिन क्वेसन राख्नु होला, त्यसपछि होमवर्क दिनु होला दुई तिन क्वेसन। अब भने तपाईँको लेसन प्लान कम्प्लिट हुनेछ। Thank you.